एउटा यो जिन्दगी नै बिताएर अरूको लागि राम्रो गर्छु, तर राम्रोको जस नपाइसकेपछि कहिलेकाहीँ हामीलाई पनि अलिकति तनाव लाग्दो रहेछ जिन्दगी। जति गरे पनि हुँदैन, राम्रो गरे पनि हुँदैन। मैले गल्ती गरेछु, नराम्रो गर्न पर्ने रहेछ अनि मात्र पो राम्रो हुँदैछु त। म त राम्रो गरिराखेँ, सबैलाई सेवा गरिराखेँ, सबैको दुःखमा मलम भरिराखेँ, घाउमा मलम लगाइराखेँ, निमुखा भोक लागेकोलाई भोजन मिलाइदिएँ, प्यास लागेकोलाई पानी मिलाइदिएँ, बेलुका सुत्नको लागि रोडको आकाश छानो रोड बिछ्यान ओछ्यान हुन्थ्यो भने त्यस्ता व्यक्तिलाई लगेर आश्रममा लगेर राख्थेँ। मेरो गल्ती ठुलो रहेछ। अब प्रकाश भुजेलले सर्लक्कै अब नेपाल तान्त्रिक झाँक्री सङ्घले गुण गर्ने जमाना चाहिँ रहन्छ जस्तो लागेको छ। त्यही पनि बैगुनीलाई हामी गुणले मार्ने मान्छे, जसलाई सहयोग गर्यो त्यही मान्छे ठुलो मान्छे बन्यो। ती ठुलो मान्छे बनेर हामीलाई सपोर्ट गर्लान् भन्दा त हाम्रै विरुद्धमा लागेर हामीलाई नै सिद्धाउन र मार्नै पछि परे। यस्ता व्यक्तिहरूको पछाडि नलाग्नको लागि पनि अनुरोध गर्छु। नेपाल तान्त्रिक झाँक्री सङ्घमा आज यतिजना धेरै श्रद्धालु भक्तजनहरू सेवा लिन आउनु भएको छ। म अहिले ठ्याक्कै कति बज्यो अहिले घडी हेर्नुहोस् त, ल 3 बज्न लागेछ। म चाहिँ आउट अफ भ्याली थिएँ हिजो बेलुका। यहाँबाट म रुबी भ्याली गाउँपालिकातिर पुगेको थिएँ राति। अब तपाईँहरूलाई सबै जानकारी दियो भने त हुँदै हुँदैन। अब के को लागि गयो त प्रकाश भुजेल? अब धन्न बरु अहिले आइपुग्यो। राति 9 बजे हिँडेर बेलुकाको 4 बजे गएर त्यहाँ काम गरेर अनि बिहान फर्केको म। सबैलाई म यहाँ गएँ त्यहाँ गएँ भन्न पनि डर लागेको छ क्या अहिले त। पहिल्यै जानुभन्दा अगाडि मेरो चाहिँ मैले फलाना ठाउँ जाँदैछु भन्यो भने त मेरो त बाटोमा अवरोध गर्छ यिनीहरूले। म त कसैलाई पनि नभनिकन म घरको परिवारलाई त भन्दिनँ, मेरी बुढी आमालाई भन्छु, म त हिँडिदिन्छु। म फलाना ठाउँमा जाँदैछु, काम गरिनँ पनि भन्दिनँ। म भने कि काम बिग्रिहाल्यो अनि भन्नै नहुने। म घरबाट फलाना ठाउँ जाँदैछु है साथी हो, सुरक्षा अब साथीहरू बोक्यो भने त्यही साथीहरूले भिडियो गरिदिने, पछाडि बसेर मजाले भिडियो हानिदिने। कहिले लाइभमा आफू काम गरिरहेको हुन्छु, हिँडिरहेको हुँदो रहेछु, लाइभ गरिरहेको रहेछ पछाडिबाट। मैले एउटालाई गाली गरिदिएको त्यो पनि लाइभमा हाल्दैछ। यसो हेरेर त हातमा मोबाइल मलाई देखाएर लाइभ गरिरहेको रहेछ। भने यहाँ कसैको कसैको विश्वासै छैन। यहाँ त झ्वाङमा हाल्न खोज्छन्, अप्ठ्यारोमै पार्न खोज्छन्, मार्नै खोज्छन् र कसैलाई पनि थाहा छैन। यहाँ कृष्ण गुरुलाई पनि थाहा छैन, उज्जवल गुरुलाई पनि थाहा छैन, यहाँ कुनै स्टाफलाई पनि थाहा छैन। म रुबी भ्याली पुगेर आइसकेँ राति 3 बजे 4 बजे पुगेको, आधी घन्टा काम कुरो गरेँ लिएर आएँ, घरमा टक्क राखेको छु। के राखेको भन्नु पनि नभन्ने, म त चोर्न आउलान् भन्ने डर लाग्छ है। त्यसैले नेपाल तान्त्रिक झाँक्री सङ्घ अब गोपनीयतामा आफ्नो कुराहरूलाई अब सोध्न आउँछन् पत्रकारहरू, बुढीको विषयमा सोध्न आउँछन्, त्यही बुढीलाई नै सोध्न जाउँ। अबदेखि आइन्दा बुढीको कुरा, अरूले के खायो, प्रधानमन्त्रीको कुरा, राष्ट्रपतिको कुरा, गृहमन्त्रीको कुरा, होइन, फलाना यस्तो ढिस्काना त्यस्तो, बुढीले के गर्यो, बुढी के गर्दैछ, बुढीले कस्तो खायो, कता हिँड्यो, त्यही बुढीलाई सोध्न जाउँ। मलाई उपरान्त कुनै पत्रकारहरूले सोध्न आउनुभयो भने क्यामेरा मारेपछि व्यवस्था होला, विचार गर्नु होला। मैले यो धाक पनि दिएन, धम्की पनि दिएन, नचाहिँदो बढी मान्छेले फन्डा मचाए क्या। म माथि हास्य मजा गरेर मसाला झिकेर पैसा कमाए क्या कतिले। ती मसाला झिक्नेहरू अहिले लाजले डल्लो परेर बसिरहेछन्। सत्य काम गरेको सधैँभरि माया गर्नु, असत्य काम गर्छ कसले माया गर्छ।
त्यसैले नेपाल तान्त्रिक झाँक्री सङ्घमा यहाँ आउनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरू, गुरु महाराजहरू, यहाँका स्टाफ परिवारहरू कुन कुन दुलामा हुनुहुन्छ, म आएपछि मात्रै एक्टिभिटी भएको होला यिनीहरू सबैजना। अघि म नआउनुभन्दा अगाडि कोही तपाईँहरूलाई के नआएको कसो आयो सोधे त? सोध्नु भएको थियो कि थिएन?
सोध्नुभयो।
बस्नुहोस् यस्तो छ उस्तो छ भनेर तपाईँहरूलाई फकाउनु भयो कि भएन?
भयो।
अहिले यतिखेर गुरु आउँछ, यस्तो आउँछ, तपाईँहरू पिर नमान्नुहोस्, एकछिनपछि आउनुहुन्छ भने कि अहिले आउँछ एकछिनपछि, ठाडो स्वर गरे कि नर्मल स्वर गरे कि त्यो मलाई अहिले भन्नु होला कुसुम कुसुम। जसले यहाँ नम्र पाराले बोल्दैन, जसले भक्तजनलाई आपद र विपद पार्छ, भक्तजनको कुरा भक्ति बुझ्दैन भने त्यस्ता व्यक्तिहरूलाई नेपाल तान्त्रिक झाँक्री सङ्घबाट तुरुन्तको तुरुन्तै निष्कासन छ। र अहिले हाम्रो एकजना झाँक्री गुरु केही भक्तजनलाई ठग्नु भएछ, अहिले ऊ त्यहाँ मजाले बडाल कुडारमा बसिरहनु भएको छ, टोइलेटमा सफा गर्ने, गाडी कतिवटा आयो, जुत्ता चप्पल हेर्ने। हाम्रो सजाइ नै अलिकति कडा छ क्या, राणा शासन भन्छन्, तर यो चाहिँ प्रकाश शासन हो। फेरि प्रकाश भुजेलले कसैलाई पनि अन्याय परेको हेर्न सक्दैन, दुःख परेको हेर्न सक्दैन। झाँक्री गुरु एक नम्बरमा नाम कमाएको झाँक्री गुरु अहिले बाहिरतिर कता गइसिनु भयो? गुरु कहाँ जानुभएछ अहिले? हुनुहुन्न? फोन गर्नु पर्यो नि त नि, त्यहाँ इन्ट्री गर्नु पर्यो। फोन कहाँ जानकारी नदिकन जानुभयो? एकचोटि फोन गर्नुहोस्, नम्बर व्यवस्था गरेर। बिना जानकारी हिँड्नेलाई पनि एक हप्ताको हाजिरा चाहिँ काटिदिनु होला, बिना जानकारी पनि हिँड्न पाएन। यो घर हो र यो सरकारी कर्मचारी भवन हो र भने जे पनि गर्न पाउने हो र? यहाँ त रुल्स र नियममा बस्न सक्नु पर्यो। अब मन्दिरभित्र मन्दिर जस्तै हुनु पर्यो, कलङ्क अपराधी बस्ने भनेको चाहिँ अन्धै होला सायद। यो स्वर्ग भूमि हो, यो तप भूमि हो, गुरुहरूले दिएको ज्ञान भूमि हो। हामीलाई नबुझ्नेले नबुझेर के गर्छ, बुझ्नेले हामीलाई ईश्वरको नाम उपनाम दिएर राखेको छ। अब सबै एउटै हुँदैनन्, बाटो घाटो चौबाटो दोबाटो हिँड्द प्रकाश भुजेललाई नचिन्ने को नै होला र? कसैको घरमा गएर एक साथ खाना माग्यो भने मलाई एक हप्तालाई 2 महिनालाई खुवाएर राख्ने छन्। मलाई यो पक्कै विश्वास छ, मेरो कर्म र कामले गरेको हो, मैले अहिलेसम्म गरेको योगदान हो मेरो। मलाई केही लानु छैन, केही दिनु छैन। लोभ लालच अहङ्कार घमण्ड। यहाँ झाँक्रीहरूले गलत गरे भने झाँक्रीको टुपी ठाडो बनाइदिन्छु म, भन्नु होला। धेरैजनाको टुपी ठाडो पारिदिइसक्यो हामीले। अहिलेसम्म 50 जनाभन्दा माथि झाँक्री कारवाहीमा परिसक्नु, काम गर्नेहरू 200 जनाभन्दा बढी कारवाही परिसक्नु। काम भनेको के हो त? कहिले जाला घाम अनि खान पर्ला माम भने दिमागमा खानी र बस्ने बाहेक सोच भएन क्या। मान्छेले सम्पत्ति बेच्ने होइन, दिमागलाई बेच्ने हो। दिमाग बेच कहिले पनि सकिँदैन, सम्पत्ति बेच एक महिनामा पक्कै सकिन्छ। म त्यो व्यक्तिमा पर्छु कि म अरूलाई पनि गाह्रोमा नपार, म आफैलाई पनि नपार्नु। हिजो 12वटा लास जलाएँ मैले। 12वटा लास जलाउनको लागि प्रकाश भुजेलले व्यक्तिगत न मेरो आमापट्टि, न मामापट्टि, न काकापट्टि, न बाउपट्टि, न कोही बेवारिसे लास रोडमा मरेर बसेका, घरबार नभएका, हिजोको विभिन्न पार्टीहरूमा झन्डा बोकेर हिँडेका, विभिन्न धर्ममा आस्था बोकेर हिँडेका, त्यहाँ क्रिस्चियनको पास्टर पनि थिए क्या। अनि प्रकाश भुजेलले यो लास चाहिँ क्रिस्चियनको हो, यसलाई म सहयोग गर्दिनँ भन्न मिल्छ? त्यो जो हो त्यो मान्छे हो, मानवता हुनुपर्छ भनेर मैले विगत 3 वर्षदेखिबाट बेवारिसे लासलाई जलाउनको लागि निरन्तर सहयोग गर्दै आएको छु। त्यो सहयोग एउटै लास जलाउनलाई 10,000 5,000 दिनमा हामीले 5वटा 10वटासम्म लास जलाएका थियौँ। हिजो एकैचोटि 12वटा, आज पनि अहिले एकछिनपछि सोध्छु, आज पनि छ जस्तो लागिरहेको छ। विनोजन बस्नेत उसले हारिसकेको जिन्दगी त्यो कामबाट ऊ ब्याक सर्न लागेको म छु। त्यो नछोड्नुहोस्, त्यो व्यवहारिक लासलाई जलाउने काम तपाईँले गरे, तपाईँ गर्नैपर्छ। प्रकाश भुजेल तपाईँको साथमा छ भनेपछि विनयजङ बस्नेतले अहिले पनि लास कुनै हस्पिटलको कुनै रोडमा मरेको उसलाई लगेर जलाउने काम विनयजङ बस्नेतले गर्छ। नेपाल तान्त्रिक झाँक्री सङ्घले खर्च बेहोर्छ। तपाईँहरूले दिएको पैसा बेवारिसे लास जल्छ, तपाईँहरूले दिएको पैसा खान नपाएकोले खान्छ, लाउन नपाएकोले लाउँछ, घर नभएको मान्छेले बास पाउँछ, हस्पिटलमा सिटामल खाने पैसा नभएकोले जिन्दगी बचाउन तपाईँले दिएको पैसाले जिन्दगी बच्छ। प्रकाश भुजेलले चाहेको भए, तपाईँहरूले दिएको पैसा राखेको भए काठमाडौँमा यस्ता घर त 10वटा बनाउने पैसा कमाएको थियो। अहिले पनि झाँक्री गरेर ऋण बोकेर बसिरहेको छु टाउकोभरि। मलाई त आनन्द लाग्छ। कुनै दिन त्यही ऋणले गरेर न मलाई समाएर लान्छ कि भन्ने मात्र डर हो। कुनैबाट 50 लाख, कुनैबाट 30 लाख, कुनैबाट 20 लाख यताउति गरेर मैले 1.5बाट 2 करोड पैसा ऋण निकालेको थिएँ। अरू झाँक्रीले त कमायो भनेको सुनेको थिएँ मैले, अरू झाँक्रीले पैसा कमायो भनेर सुनेको थिएँ, तर मैले जिन्दगीमा कमाई इज्जत र नाम कमाई त्यो भित्ताभरि राखेको चिज मैले कमाएको हो। ल, यही प्रमाणपत्र हो मैले कमाएको। मेरो घरको भित्ता भित्तामा छ, मेरो अफिसको भित्ता भित्तामा छ। मैले कमाएको पैसा भने नै त्यही हो, मैले कमाएको इज्जत भने पनि त्यही हो। प्रकाश भुजेल अहिले पनि भाडाको घरमा बस्छ, महिनाको 25,000 तिरेर। लाज पनि लाग्छ होला भन्नलाई, मलाई त लाज लाग्यो, मान्छेको छेउमा लाज लाग्दैन भन्छन् होला। मलाई के को लाज, म बस्छु त्यही, म भाडाको घरमा बस्छु। मेरो बुढीले भन्छ घर बनाउनु पर्यो रे, ल्याएर बनायो भइगयो नि त पैसा छ भने, मसँग छैन कहाँबाट बनाउनु। दाजुभाइले भन्छन् एउटा घर त काठमाडौँमा बनाउनु पर्छ, बनाए हुन्छ, पैसा छ भने देऊ म बनाउँछु भन्छु म चाहिँ। छैन कहाँबाट बनाउनु त, सबै समाजसेवी काम गरेर सिकाइसकेको छु मैले। फेरि कसरी सक्यो भन्दा प्रमाण छ हामीसँग त, प्रमाण। कसलाई कति लाख दियो, कसलाई कति सहयोग गर्यो, त्यो भित्र यति ठुलो ठेली छ, कसले कति हजार लगे, एक दिनमा कसले कति लगे, कुन कुन कार्यक्रममा कति कति दिए। हामीले यहीँ जर्सिङ पौवा भन्ने ठाउँमा त्यहाँ महादेवको थान मन्दिर बन्दैछ, त्यो डाँडामा 8 लाख रुपियाँ सहयोग गर्यौँ। सामाजिक सञ्जालमा कसैलाई पनि भनेनौँ हामीले 8 लाख रुपियाँ सहयोग गऱ्यौँ। हामीले नेपालको सबैभन्दा ठुलो घन्टा बनाउन पाल्चोकी माईको मन्दिरलाई 20,20,000 रुपियाँ सहयोग गऱ्यौँ। त्यो कुरा पनि कसैलाई भनेनौँ। हामीले हरेक कार्यक्रमहरूमा, हरेक मठ मन्दिरहरूमा सिन्धुपाल्चोकको हरेक साना साना भाइ बहिनी बच्चाहरू एउटा स्कुललाई हामीले 7 लाखको दरले 5वटा 6वटा स्कुललाई लुगा फाटो कपडा यस्तो चिज लगाएर बाँड्यौँ हामीले। त्यो कसैलाई पनि भनेन। हामीले दिएको चिज हामीले कति कुरा गोप्यतामा राख्यौँ, कति कुरा हामीले भनेनौँ, त्यो हामीलाई थाहा छ। नेपाल तान्त्रिक झाँक्री सङ्घ अहिलेसम्म बस्नु र बचाउनु कारण के हो भन्दाखेरि बुझिनेले बुझिया छ। स्ट्याटस लेख्दैमा नराम्रो बोल्दैमा हामीलाई केही हुनेवाला छैन। हामी सत्य काममा हिँडेका छौँ। होला मान्छेको नजरमा हामी ढाङ्ग्रो बजाएर पैसा लियो भन्ला, मेरो नाम गरेर हरेक झाँक्रीले ठगेको चाहिँ प्रमाण हामीसँग छ। प्रकाश भुजेलले ठगेको प्रमाण छ भने खुलेमाम यत्रो मिडिया अगाडि भन्न चाहन्छु, नेपालको राष्ट्रिय मिडिया अगाडि लिएर आऊ, कोहीसँग ठगेको प्रमाण छ भने आऊ, 10 वर्ष जेल बस्न तयार छु। कसैले आँट गरे झाँक्रीले यति भन्नको लागि कसैको यति हजार लाग्छ लिए, 10 लाख लिए, 5 लाख लिए, 2 लाख लिए, 3 लाख लिए भनेर कसैलाई मागेको प्रमाण छ, कसैलाई ठगेको प्रमाण छ भने प्रकाश भुजेलले खुल्लेमाम भन्न सक्छ। मिडियाको अगाडि आऊ, पुलिस लिएर आऊ, हातमा बाँधेर जानको लागि तयार छु। अहिलेसम्म कसैलाई पनि हामीले मारेका छैनौँ। हामी वीर मसान भूत प्रेत फाल्नको लागि, टुनामुना लगाउनको लागि मान्छेले लाखौँ लाखौँ लिएको हामीले देख्यौँ। यही वरिपरिका झाँक्रीहरूले एउटै बिरामीलाई 4 लाख 5 लाख लिएको देख्यौँ। एउटै टुनामुना लगाउनको लागि 1.5 लाख 2 लाख मागेको देख्यौँ, 50,000 30,000 मागेको देख्यौँ। तर हामीले जिन्दगीमा पनि कसैलाई 30,000 लाग्छ ले, 20,000 लाग्छ ले, 10,000 लाग्छ ले भनेर ठगेनौँ। हामीलाई त दिए, हातमा थाप्यौँ, लियौँ। र पूजाको लाग्छ, पूजाको 5-7 हजार रुपियाँ तपाईँहरूलाई लाग्छ। वीर मसानको पूजा गर्नु पर्यो भने 1-2 हजार नर्मल टुनामुना लगाउनको लागि लाग्छ। त्यो आफ्नो त्यो इच्छा दान दिने हो। भए ल्याउनुहोस्, नभए पर्दैन भनेका छौँ हामीले त। त्योभन्दा के चाहियो त? भए छ भने दिनुहोस्, छैन भने फ्री गरिदिएका छौँ हामीले। अब चाबेल चोकमा घर 2 तलाको भएर यहाँ फेरि माग्न आउने, मेरो घर छैन, मेरो छोराछोरी कोही छैन भनेर सामाजिक सञ्जालमा हाल्दा भिडियो डिलिट गरिदियो बाबु, मेरो छोराले अमेरिकाबाट मलाई मार्नै लाग्यो भन्ने यस्ता यस्ता परिणामहरू पनि हामीले भोग्यौँ। र कोही मान्छे घरमा दाइ मरेको रहन्छ, यहाँ भाइ चाहिँ आएर दाइ मऱ्यो भनेर 50,000 लिएर गयो, सामाजिक सञ्जालमा हाल्दा गाउँबाट फोन आयो, मर्या छैन, भिडियो डिलिट गर, मर्या छैन भन्न थाल्यो। अहिले त हामी पैसा दिन पनि डराइसक्यौँ। अब हामी मृगौला पीडित हजुर भन्छन्, अनि कति वर्ष भयो? 5 वर्ष भयो। अनि हस्पिटल जानुभयो, गएँ। अनि अहिले के भने डक्टरले औषधि खानलाई पैसा छैन। पैसा दिएको त मार रक्सी खाँदो रहेछ। अहिले त औषधि किनिदिन जाने हो हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घ। कसैलाई औषधि चाहियो भने हामी हस्पिटलमा गएर औषधि किनिदिउँला बरु। अपरेसन गर्छु भनेर पैसा लाने, गाउँमा गएर भैँसी किनेर बसेछन् एक दुईजना। यस्ता घटनाहरू त कति छ, कति अनगिन्ती छ। म दयालु भएछु क्या, म लास्टै दयालु र लास्टै सजिलो मान्छे भएछु क्या। म सजिलो हुनु कारण परिणाम यो रहेछ मलाई। म अलिकति महँगो बन्न पर्ने रहेछु। भेट्नलाई पनि यसरी नै आज आउँदा नि नभेट्ने, भोलि आउँदा नि नभेट्ने, पर्सि आउँदा नि नभेट्ने, एक महिनापछि भेट्ने बनाउनु पर्ने रहेछ। अनि त्यहाँपछि प्रकाश भुजेल राम्रो मान्छे हुन्थ्यो कि, अनि आउने जतिलाई पनि 1 लाख, 1.5 लाख, 50,000, 2 लाख, 5 लाख लाग्छ भनेर पूजा गर्नु पर्ने रहेछ। गल्ती यो भएछ क्या मेरो। यो नगरेर म चाहिँ नराम्रो भएको यो समाजमा। म अहिले कलियुगको झाँक्री परेको छु क्या। सत्ययुगमा बाउबाजेले पनि लडाइँ गरेर आएका थिए, अहिले कलियुगमा पनि म लडाइँ गर्दैछु। हिजो महाभारतमा भगवान कृष्ण निक्लिएका थिए है। अब अहिलेको बेलामा चाहिँ प्रकाश भुजेललाई ख्याउ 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 ख्याउ, अब बुढी नाचेको भिडियो हालिदिन्छ अनि मलाई कराउनु थाल्छ। अब बुढी नाच्दैमा मलाई के आइतबार हो त? उसलाई नाचे पनि नाचोस्, कम्मर भाँचे नि भाँच्योस् होइन, उसको जिन्दगी ऊ रमाइलो गरोस् न, मलाई के, मलाई त्यो मेरो बुढीको कुरा ल्याएर मलाई सोध्ने होइन नि त। म के काममा हिँड्या हुन्छ, अब 12वटा 13वटा लास चलाउनुका तपाईँको बुढी त डान्स गर्दैछ त ऊ त भन्छन्। अब त्यस्ता त्यस्ता प्रश्न सोध्ने एक दुईजना कुहिएका पत्रकारहरू भन्छु म चाहिँ, काम नलाग्ने पत्रकारहरू है। साथीहरूलाई चाहिँ फेरि नपरोस्, यता नरनाथलाई चाहिँ पर्छ कि जस्तो लाग्छ। हाँसे टक्कै हाँसे। नरनाथ पनि बिचरा बेला बेलामा फन्डा निकाल्छ ऊ पनि अहिले त म अब मन्त्री हुँदैछु भने भन्छ केटो, भनौँ हाम्रो आशीर्वाद होस् होइन, सधैँभरि जय जयकार होस्। पत्रकारितामा पनि राम्रो राम्रो काम गर्दै जानुभएको छ, अझै गर्दै जानुहोस्, हाम्रो शुभकामना छ। गलत प्रश्न र गलत कुरा उठाएर मान्छेलाई फन्डा मचाउने काम चाहिँ कुनै पत्रकारहरूले पनि नगर्नको लागि र गराउनको लागि म अनुरोध गर्छु है, नगर, यस्तो नचाहेको काम नगर्नुहोस्। अब सोध्न आएको छ आश्रममा, मलाई सोध्न आउनुहोस्, अरूको विषयमा मलाई नसोध्नुहोस् भन्दै तपाईँहरूलाई सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। जय शम्भो।
जय शम्भो।
खै त बोले है।
जय शम्भो।
श्री पशुपतिनाथ महादेव भगवान की
जय।
यतातिर त एकजना बोलेन, मुखमै के राखेको छ क्या, मुखमा गरिराखेको छ क्या, बोल्नु पर्दैन। रामचन्द्र भगवान की रामचन्द्र भगवान की श्री भोलेनाथ बाबा की श्री गणेश भगवान की श्री महाकाली आमा की श्री भद्रकाली आमा की श्री गोरखकाली आमा की श्री तालभरे ढोलभरे माई की चुडी देवी भुटन देवी माई की जय शम्भो।
जय। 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 जय शम्भो।
पैसा कम भयो होला सबैजनालाई। ल कस कसको के के समस्या पटपटी आउनुहोस् है अगाडि। यता।